हेलो एभ्रिवान, गोर्खा लाउरेको च्यानलमा यहाँहरूलाई स्वागत छ। नमस्कार, मेरो नाम हो प्रकाश। आज म तपाईहरुलाई एक जापानिज किलर लेडिजको सत्य कहानी लिएर आएको छु आजको श्रृङ्खलामा। यो कहानी सुन्नेले पनि भन्दछ कि यस्तोसम्म पनि गर्न सक्छ र एउटी महिला भएर पनि। त्यस्तै खालको डरलाग्दो अनि सत्य घटना छ आजको श्रृङ्खलामा। आउनुहोस् सुरु गरौँ गोर्खा लाउरेको आजको कहानीबाट। सन् 1970को दशकतिर जापानले तीव्र गतिमा विकास गरिरहेको थियो। यस नयाँ समयमा मानिसहरूले भने भूतप्रेत र आत्माहरूको कुरालाई पछाडि छोडेर अगाडि बढिसकेका थिए। तर यिनी आत्माहरूले मानिसहरूको पछि लाग्न भने अझै छोडेको थिएन। तर केही यस्तो घटनाहरू भयो जो मानिसहरूले सुन्दा पनि उनीहरू डरले थरथर काप्न थाले। यो हो कुचिसाके ओना, एक अर्बन लेजेन्डको रियल अनि डरलाग्दो कहानी, जसका कारण 1970को दशकमा पुरै जापान डर अनि खौफमा थियो। कुचिसाको डर जापानमा यति थियो कि मान्छेहरूले आफ्नो बच्चाहरूलाई स्कुल नै जान दिँदैनथे, न त खेल्न नै जान दिन्थे। यहाँसम्म कि मान्छेहरूले आफ्नो बच्चाहरूलाई घरबाट समेत बाहिर जान दिँदैनथे। तर साथीहरू, के थियो त यो कुचिसा ओनाको कहानी? भनिन्छ कि एक महिलाको आत्मा जापानको गल्ली गल्लीहरूमा भट्किरहन्छ। उनले आफ्नो अनुहारमा एक मास्क लगाएर घुमिरहन्थिन्, जसका कारण उनको आधा अनुहार मात्र देखिन्थ्यो। उनले प्राय बाटोमा हिँडिरहेको बच्चाहरूलाई रोकेर प्रश्न गर्थिन्, के म राम्री देखिन्छु? सुन्नमा त यो प्रश्न कति सजिलो झैँ लाग्छ। तिनी मासुम बच्चाहरूले उनको ब्युटिफुल अनुहारको आँखालाई देखेर प्रायले हो तपाई राम्री देखिनुहुन्छ भन्थे। जसरी बच्चाहरूले हो तपाई राम्री देखिनुहुन्छ भन्थे, कुचिसाले आफ्नो अनुहारमा लगाएको मास्क निकाल्थिन्। कुचिसाको अनुहार नराम्रो तरिकाले काटिएको थियो। यस्तो लाग्थ्यो कि जस्तो कुनै धारिलो हतियारले काटेर च्यातिदिएको जस्तो थियो। उनले आफ्नो यस्तो अनुहार देखाएपछि उनले फेरि बच्चाहरूलाई सोध्थिन् कि के म राम्री देखिन्छु? उनको त्यस्तो अनुहार देखेर प्राय सबै बच्चाहरू डराउँथे। यदि बच्चाहरूले हो मा जवाब दियो भने कुचिसाले आफ्नो कैँचीले बच्चाहरूको अनुहार पनि आफ्नो अनुहार जस्तै बिचदेखि काटिदिन्थिन्। रगत धेरै बग्नुको कारण बच्चाहरूको घटनास्थलमै मृत्यु हुन्थ्यो। तर बच्चाहरूले होइन मा जवाब दियो भने पनि ती महिलाले केही नसोची नबोली बच्चाहरूलाई त्यही कैँचीले मारिदिन्थिन्। तर कहाँबाट आइन् यिनी कुचिसा र को थिइन् त? भनिन्छ कि कुचिसाको ओना पहिले धेरै नै हेर्दा सुन्दर महिला थिइन्, जसमा उनलाई आफू सुन्दरी भएकोमा धेरै गर्व गर्थिन् र उनको बुढा चाहिँ एक समुराईको सदस्य थिए। आफ्नो बुढीलाई धेरै नै माया गर्थे। एक दिनको कुरा हो, कुचिसाको बुढा चाहिँ युद्ध लड्न गए। तर लामो समयसम्म पनि युद्धबाट नफर्किँदा कुचिसा एक्लै घरमा पर्खेर बसिरहेकी थिइन्। केही समयपछि कुचिसाको बुढा युद्धबाट त फर्किए, तर उनी घरमा आउँदा त उनको बुढी यानि कि कुचिसाको अर्कै व्यक्तिसँग अफेयर चलिरहेको देखे। यो देखेर उनले आफ्नो धारिलो तरवारले कुचिसाको अनुहार बीचदेखि काटिदिए अनि उनले सोधे कि के तिमीलाई अझै पनि आफ्नो सुन्दरतामा घमण्ड छ? ती महिला दुखाइको कारण कराउँदै रोइरहेकी थिइन् र अन्तमा धेरै रगत बग्नाले उनको पनि मृत्यु भयो। त्यसपछि उनको आत्मा जापानको हर गल्ली सडकमा आफ्नो आधा काटिएको अनुहार लिएर घुमी घुमी हरेक व्यक्ति र बच्चाहरूलाई रोकेर एउटै प्रश्न गर्थिन्, के म सुन्दरी देखिन्छु? यदि देख्नेले राम्री छैनौ मा जवाब दियो भने उसले आफ्नो अनुहार नदेखाई कैँचीले हानी मारिदिन्थिन्।
र देख्नेले हो तपाई राम्री हुनुहुन्छ भन्यो भने पनि त्यसलाई आफ्नो काटिएको अनुहार देखाएर मारिदिन्थिन्। त्यसै समय बित्दै गयो। केही समयपछि कुचिसाके ओना जापानको गल्ली र सडकहरूमा देखिन छोडिन्। तिनी कसको लागि आएकी थिइन् र कहाँ गइन् यो भने कसैलाई थाहा छैन। यदि तपाईहरुलाई पनि कुनै दिन कोही महिला बाटोमा मास्क लगाएको भेटेमा र के म सुन्दरी देखिन्छु भनेर सोधेमा तपाईहरुले उसलाई सोध्नुहोला कि तिमी किन जापान छोडेर गएको भनेर। यदि तपाईहरुले जवाब पाउनुभयो र जिउँदो बस्नुभयो भने कमेन्टमा अवश्य भन्नुहोला है त। हस् त, धन्यवाद।